Your trust has become the reason for our success. Prabhu Bank, the reason for your success.
Welcome to the Epic Munch है। सो यो सोको बारेमा थोरै कन्सेप्ट म भनिदिइहाल्छु तपाईँहरूलाई। First, are you excited? So यो सो चाहिँ कस्तो भन्दाखेरि बेसिकली एउटा कमेडी रियालिटी सो टाइपको हो, जसमा चाहिँ हाम्रो कमेडियन दाइ दिदीहरूले चाहिँ पर्फर्मर्सहरूलाई स्कोर गर्नुहुन्छ र पर्फर्मर्सहरूले चाहिँ आफ्नो ट्यालेन्ट यहाँ देखाउनुहुन्छ। अनि पर्फर्मर्सहरूले ट्यालेन्ट देखाइसकेपछि चाहिँ कसको स्कोर लिने भनेर यहाँनिर गेस गर्नुहुन्छ। अनि फाइनल्ली उहाँहरूको त्यो स्कोर चाहिँ लास्टमा कसको हाइएस्ट हुन्छ उहाँले यो सो जित्नुहुन्छ अनि गिफ्ट भाउचरहरू पाउनुहुन्छ। हाम्रो यो सोको बारेमा त मैले भनिदिइसकेँ होइन। सो अब चाहिँ हामीले कसलाई बोलाउँ त भन्दाखेरि हाम्रो गेस्ट प्यानलहरूलाई बोलाऊँ। So let's welcome Vishal Gautam everyone. अर्को चाहिँ हाम्रो एकदमै फन्नी दाई हुनुहुन्छ कैलाश कार्की एभ्री वान है। अर्को दाईलाई पनि म बोलाउन चाहन्छु, हाम्रो आदर्श मिश्र दाई हुनुहुन्छ, प्लिज। अब हामी welcome गर्दैछौँ योजना थापा मगर एभ्री वान। सो अब चाहिँ हामी हाम्रो फर्स्ट गेस्ट पर्फर्मरलाई बोलाउन चाहन्छौँ, जल्दो बल्दो नाम शिबु पाण्डे एभ्री वान।
Yes, Shibu!
दादा के छ अनि? ल अलिक लो एङ्गलबाट खिचौँ है त।
के गर्ने अब?
अगाडि टिकटक खोलेर पर्फर्म गर्नुभयो भने चाहिँ सक्नुहुन्छ कि?
भयो, के गरौँ के गरौँ, म आफै कन्फ्युज भएको छु। तपाईँहरूलाई त थाहा होला होइन, म पत्रकार हो भने चाहिँ तपाईँलाई सबैलाई थाहा होला होइन। म एउटा पत्र मात्रै कार पनि हो।
पत्र मात्रै हो कि तपाईँ?
ल ठिक छ। एउटा गीत मैले गाएको थिएँ, रातैभरि निन्द्रा छैन भनेर हिट थियो, तपाईँले सायद सुन्नुभएको थियो होला नि। रातैभरि निन्द्रा छैन आँखा झिमिकी, यसो आँखा जोडु भने सपनीमा तिमी बस्यौ अलग्गै, ए जोबना ढल्क्यो ढलक्कै, कठै जोबना ढल्क्यो ढलक्कै।
सिङ्गर नभन है कसैले।
कस्तो ढल्क्यो अरे?
ओहो, भन्नु न है।
कस्तो ढल्क्यो जोबन? कस्तो ढल्क्यो जोबन?
ढलक्कै ढलक्कै।
ढलक्कै। हस्, thank you. ल यति नै हो।
होइन, अब कहाँ कहाँ जानु भएको? बस्नु छ होइन, नबस्नु छ।
उहाँ पत्रकार हो, उहाँलाई सुन्ने बानी छैन।
अरे बाप रे, दामी। सो दादाहरू के के भन्न चाहनुहुन्छ त हाम्रो भाइ दाइलाई?
उहाँलाई नै माइक दिनुहोस् न।
ए अँ है, दिनुहोस्।
हजुर कति वर्ष पुग्नुभयो दाइ?
म चाहिँ अहिले 57 साले।
अहिले पहिला चाहिँ 55 56 को उहाँ।
अहिले 57 साले। ल
शिव भाइ, ल के पढ हजुरले के पढ्नु भयो लाइक त्यस एकाडेमिक्स अनुसार चाहिँ?
मैले IT.
IT गर्नु।
हजुर?
IT.
तपाईँले कस्तो गाउनु जस्तो लाग्यो तपाईँलाई? आउट अफ 10 कति दिनुहुन्छ तपाईँ आफ्नो यो टुक्काको पर्फर्मेन्सलाई?
म आफूले आफूलाई दसैँ दिउँला नि। आफूले आफूलाई दिइदियो हो, होइन?
के भन्ने अब, मैले मार्किङ दिने, नम्बर दिने हो शिव पाण्डेलाई।
नम्बर चाहिँ हामीलाई दिन परेन, तपाईँ म हामी एउटै फिल्ड हो होइन, लाइक यो इन्टरटेन।
त्यही पनि अलरेडी छ मेरो नम्बर उसँग।
ए ओके, सो उहाँलाई चाहिँ नम्बर दिइराख्न परेन, के छ त?
होइन, अडियन्सबाट नै एकदमै रिक्वेस्ट आइरहेको छ, सी you again चाहिँ उहाँलाई।
See you again त
प्लिज प्लिज शिवजी, प्लिज यार, प्लिज यार, प्लिज यार।
प्लिज होइन।
अब्बल।
हाम्रो तेरिया दिदीले गाउनुभएको एउटा गीत गाइदिन्छु मैले। ल, तेरिया मगर।
हुन्छ हुन्छ।
धेरै समय होइन?
1 2 3 गो।
अगाडिको टुक्कै बिर्सेँ। होइन, यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने संसारले पुरानो प्रेम कथा। के कसो?
यो चाहिँ तेरिया मगरले गाएको गीत हो है, बाई the way, यहाँहरूलाई थाहा छ कि छैन?
उहाँले चाहिँ कभर गीत गाउनुभएको थियो।
कभर गीत?
यस।
तपाईँले जुन गाउनुभयो त्यो चाहिँ कभर गर्न सकिँदैन होला।
सकिँदैन, गाह्रै पर्ला नि फेरि नेपालमा।
ठिक छ, ठिक छ, ल।
Thank you so much है।
ओके, ल एकचोटि जोरदार ताली हाम्रो शिबु दाईको लागि। यस, सो फर्स्ट पर्फर्मरको रूपमा आउँदै हुनुहुन्छ दिपेन्द्र ओली एभ्री वान। ल जोरदार ताली।
हेलो सबैजना नमस्ते।
नमस्ते।
जजेसहरूलाई।
डिजर्भ गर्छौँ।
इङ्ग्लिस मिल्यो नि है, ठिक छ। अनि यतातिर अडियन्सहरूलाई, त्यसै गरी क्यामराम्यानहरूलाई पनि मेरो नमस्ते। म चाहिँ अब मिमिक्री आर्टिस्ट सँगसँगै भोइस आर्टिस्ट है। 113, 113वटा चाहिँ म डिफ्रेन्ट आवाजहरू निकाल्ने गर्छु। खासमा मैले यो नाकबाट इन्स्ट्रुमेन्टहरूको आवाज पनि निकाल्ने गर्छु, गिटारहरूको अनि बिबिसी नेपालको टोनहरूको बजाउने गर्छु। सबैभन्दा पहिले चाहिँ यो बिबिसीको टोन बजाउन चाहेँ मैले। बिबिसी भनेको धेरैलाई मन पनि पर्छ, किनभने पहिला पहिला एकचोटि बिबिसी भनेको बुढी बुढी च्वाक पनि भन्थे कि, त्यही भएर मलाई यो बिबिसी बजाउन मन लाग्यो। सबैभन्दा पहिले चाहिँ बिबिसीको टोन नाकबाट बजाएँ है।
सबैले आँखा बन्द गरेर सुनौँ है, मजा आउँदो रहेछ।
यो चाहिँ बिबिसीको टोन है। यो चाहिँ अलिकति रेशम फिरिरीको तालमा म बजाउँछु घाँटीबाट सहनाई। यो चाहिँ सहनाई बाजा थियो। त्यसै गरी अब अर्को अलिकति म यो भोइसतर्फ
What's happening?
यामा
ए
Oh my God.
आपद विपदमा स्पाइडरम्यान।
आपद विपदमा
अर्को सखिएको तालमा है। त्यसै गरी अर्को आइटमको हुन्छ यसैमा, यो चाहिँ चौधरी आइटमको मादल, योभन्दा फास्ट है।
Oh my God. Oh my God.
ठोक
तिमी
I don't know what is happening?
के हो
ठोक ठोक किला
हेलो स्पाइडरम्यान,
यता छ यता,
काँटी हरायो,
काँटी भेटिरहेको छैन क्या स्पाइडरम्यानले, यसले बचाउँछ अनि।
कस्तो महाकुरा हो यार।
को रहेछ यो भित्र यस्तो हेर्नु मलाई।
ल फेरि कन्टिन्यू नै गर्न चाहे। यो चाहिँ अर्को अलि फास्ट बिटमा जाँदै थिएँ है त म, यो चाहिँ अलिक एकदम फास्ट जान्छ।
बज्यो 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 बज्यो
Oh, ल बज्यो बाजा,
सक्यो
बज्यो।
छुट्टै बाजा बज्यो।
सक्यो, धन्यवाद।
ए मेरो टाइम सकियो।
सबसे
ल
हेलो।
मेलोडियस इन्स्ट्रुमेन्ट बज्यो।
ए ओके,
जोगा स्पाइडरम्यानले एकचोटि फेरि
धन्न टाइम सकिएर म चाहिँ खुसी लाग्यो। 113वटा सुन्नुपर्ने हो कि जस्तो लागिरहेको थियो होला।
Sure.
अनि नाकबाट अब गिटार बजाइदिएछ, घाँटीबाट बाजा बजाइदिएछ, घरमा बाबाले कुइनाले बजाएन नि यस्तो गर्दा।
तपाईँलाई कहिले पनि इन्स्ट्रुमेन्टहरू किन्दैनन् क्या हो? गिटार किन भन्दाखेरि घाँटी ठोक बाबु भन्थ्यो।
त्यस्तो पनि छ अलिअलि भइरहेछ।
हो
मलाई चाहिँ किन किन यो बाजाहरू लोप भएको पनि तपाईँले गर्दा जस्तो लाग्यो।
ए
बाजा बजाउनै पर्दैन, तपाईँले बजाइदिइहाल्छ घाँटीबाट।
कसैले पहिलोचोटि म्युजिक सुनेर भन्छ होला कि होइन यसको घाँटी काट, गिटार चाहिँ चोर।
हजुर
अनि हजुरको हबी चाहिँ म्युजिक, कमेडी अनि गेम,
हजुर हजुर,
गेम इटिसी
इटिसी।
इटिसी चाहिँ
आदि अरे क्या, आदि भनेको थोरै नै
बाँकी 112वटा
ए यो चाहिँ पुरै, अरू चाहिँ आधी।
धेरै सबै।
Okay okay,
okay, so music कस्तो खालको म्युजिक सुन्नुहुन्छ? नर्मल मान्छेले गाएको म्युजिकहरू सुन्न सक्नुहुन्छ? कानले के के
मुखैबाट निक्लेको आवाज।
मुखे अलिक अप्ठ्यारो लाग्दैन तपाईँलाई मुखैबाट निकाले यसले त बोलेर?
मुखैबाट मतलब सबै खालको म्युजिकहरू सुन्छु होइन, मन नै मतलब म्युजिक सुन्छु म आफू, र म आफू गुनगुनाउँछु भने।
सुन्नुहोस् मात्रै नसुनाउनुहोस् मेरो सल्लाह चाहिँ।
Okay okay.
होइन, I think you're really
फेरि आइडल पनि शिवजी हुनुहुँदो रहेछ नि त तल।
ए
If you get a day to spend with a famous celebrity, whose life would you want to spend?
अब त्यो हाम्रो
Shibu Pandey.
Shiv पाण्डे
Shivu Pandey चाहिँ यस्तो अब ट्यालेन्ट नभए पनि मेहनत नगरे पनि सेलिब्रेटी बन्न पाइन्छ, अनि ह्यान्डसम नभए पनि केटीहरू पटिन्छन् भनेर हो क्या खासमा शिवु पाण्डे चाहिँ भन्न चाहे।
हजुर त्यसो नभन्नुहोस् शिवजीलाई।
इटिसीमा चाहिँ त्यो पऱ्यो तपाईँको चाहिँ
Just basically तपाईँलाई जीवनमा सेलिब्रिटी भएर पनि बोका चाहिँ हुनैछ,
छैन
ह्यान्डसम नभए पनि केटी पट्टिन्छ, यो त जीवनमा हुन पाइयो भन्ने कुरा छ त।
शिवजीको स्वरले गीत नगा भन्ने उहाँलाई मात्रै हुन्छ होला पहिलोचोटि यार, कति नराम्रो।
होइन? फेरि यस्तो हो, उसले चाहिँ शिवु पाण्डेसँग एक दिन स्पेन्ड गर्छु भने क्या, शिवु पाण्डेले सोलाई नै 5 मिनट दिएर गइदियो।
हो।
Have you ever cheated?
नेपालीमा बोल्नु त।
यहाँ के तपाईँले कसैलाई धोका दिनुभएछ?
कहिल्यै
धोका त
आफैलाई दिनुभयो नि हजुर यो त।
हेर्नु है,
अब कतिलाई दियो दियो होला, दियो होला,
नो लेख्नु भएको तपाईँले,
मलाई थाहा छैन।
अनि उहाँको धोका दिने बानी छैन त, मुजीले यस लेख्छ त। म त प्र्याङ्क हो नि उहाँको, हबीमा पर्छ।
हामीलाई पनि दिनुभयो।
तर ठुलो धोका
We are added to the list. ठुलो धोका भनेको कस्तै? कसैलाई डेट गर्दा गर्दै अरूसँग गएर सुत्ने टाइप।
त्यस्तो ठुलो धोका चाहिँ दिएको छैन भनेको।
दिएको छैन, अपर्च्युनिटी नपाएर।
सानो सानो भनेको च्याट च्याट चाहिँ
ओ त्यस्तो हो।
सानो सानो टुच्च टुच्च धोकाहरू। जतिमा म माफ गरिदिन्थेँ त्यतिको गल्तीहरू चाहिँ गरेको छु।
त्यो त सबैले दिइरह हुन्छ।
त्यस्तो गरिदिने होला, न्युड पठाएर अनसिन गरिदिइहाल्ने हो क्या, क्विक हो क्या त्यो धोका दिने, एकदम छिटछिटो हो।
सानो धोका
सानो धोका।
सानो नि होला त्यो त।
पठाएको छु हेर्नुभन्दा अगाडि अनसेन्ड।
सानै छ धोका नाच्थ्यो भने जस्तो।
शिबु पाण्डे यसै होइन तपाईँको फेभरेट?
ओके, तपाईँले अरू मान्छेहरूको पनि आवाज मिमिक गर्न सक्नुहुन्छ?
हजुर
ए ओके, नगर्नुहोस्।
ओके, त्यही भन्नुहुन्छ थाहा थियो मलाई।
होइन, मैले के
यो तिमीले पहिलो पटक माया गरेको उमेर बच्चैदेखि 8-9 वर्षदेखि नै भनेर चाहिँ के नि त्यो
अब बच्चैदेखि गरिन्थ्यो सबैले।
माया? के हावा निस्किन्थ्यो कि के निस्किन्थ्यो 8-9 वर्ष?
अब माया गर्दाखेरि बच्चामा हावा निस्किन्छ, ठुलो तपाईँको उमेरमा त अरू नै निस्किन्छ होला।
होइन, जस्तै यो ट्रान्सलेसन रङ छ, हेर्नुहोस् है, यो ट्रान्सलेसन अलिकति फल्टी छ।
सी म त्यही
At what age you made love, made love भनेको चाहिँ बुझ्नुभयो, त्यसलाई चाहिँ त्यही प्रक्रियाबाट हामी सबै, म भनिरहेको छु,
तपाईँले फेरि नेपालीमा बोल्नु भनेको इङ्ग्लिसमै पेट्न लाग्नुभयो।
यार आदर्श यार,
हाम्रो बाबाआमाले जसले एकअर्कालाई माया गरे होइनन्, they also made love भनिरहेको छु कि होइन।
आदर्श दा यार प्लिज यार, Nepali त बोलिदिनु कमसेकम प्लिज दा यार।
दादा दादा हेर्नु है, के तपाईँले कसैलाई माया गर्नुभयो? यो त 8-9 वर्षदेखि भन्न ठिक छ क्या, तर यहाँ क्वेसन के सोधिएछ भने have you ever made love अनि what age were you भनेको बुझ्नुभयो? मेड लभ कहाँ छोड्नुहोस्।
Yes I understand.
शारीरिक सम्बन्ध तपाईँको पहिलो कति वर्षमा थियो भन्ने प्रश्न हो यो।
यो बच्चैदेखि।
बाफ रे बाफ, मलाई कहाँ आएर फसाउनु भयो तपाईँहरूले?
रुद्राक्ष लागेको मान्छेलाई यार क्या गरी पनि।
म त भाग्छु अहिले, डर लाग्यो भयो।
होइन होइन,
होइन यत्रो हुँदा नि उसलाई चाहिँ फसे जस्तो लागिरहेछ क्या, हामीलाई केही फिल भएको छैन जे होस् ठिक छ हामीलाई चाहिँ।
एकचोटि फेरि घन्टी बजाउँदा
Have you ever been बिट्रेडमा तपाईँले लेख्नु भएको छ नो। तपाईँले डेट गर्नुभएको थियो कसैलाई?
no, I think it's written I don't know,
गरेको छैन।
I don't know. होइन होइन, तपाईँलाई कसैले धोका दिएको छ मा तपाईँले थाहा छैन लेख्नु भएको।
थाहा छैन भन्नुभयो।
तपाईँ अहिले कुनै रिलेसनसिपमा हुनुहुन्छ?
अहिले छैन।
हुनुहुन्थ्यो?
सायद
त्यस्तो लाग्थ्यो, त्यस्तो लाग्थ्यो।
कति वर्ष भयो ब्रेकअप भएको हजुरको?
ब्रेकअप भएको, अब ब्रेकअप भएर म यस्तो तनावमा छु, मलाई थाहा नै छैन बिर्सिसकेँ।
कस्तो अनि हार्ड नातासँग लभ गरेर फुपूसँग पऱ्यो हो, साह्रै गाह्रो गरी भनिरहेछ नि त उसले।
के थियो कारण भन्न मिल्छ होला तपाईँले अलिकति स्लाइटली त्यति डिटेलमा नगइकन? Was it your fault or hers?
त्यो कुरा त्यो भन्न सक्दिनँ म, भन्यो
उसको हो नि, उसँग लभ गर्नु
त्यही भने
भने आँखाबाट आँसु आउँछ मेरो।
धन्न आँखाबाट चाहिँ निस्किँदो रहेछ आँसु, कानबाट निकालिदिने गरेको छु मेरो ट्यालेन्टमा चाहिँ भन्यो भने त मरियो नि फेरि।
होइन, मेरो धेरै ठाउँबाट निस्किँदैन आँसु चाहिँ, एउटै ठाउँबाट निस्किँदैन।
ठिक ठिक ठिक,
ठिक, तपाईँ यदि तपाईँ प्रसिद्ध हुने मौका पाउनुभयो भने तपाईँ के को लागि प्रसिद्ध हुनुहुन्छ जस्तो लाग्छ? तपाईँले लेख्नुभयो सोसाइटी, समाजको लागि, घर परिवारको लागि।
समाजको लागि।
हजुर,
बस फेमस भइदिने बस्ने,
कसरी? होइन,
छोरो कहाँ छ? फरार, फेमस भएछ, सुन लिएर भागेछ बाबु। समाज र घर परिवारको लागि त नाम छोडेर गएको छ नि।
सोसाइटीलाई फेमस हुने। ठिक छ यो, ठिक।
समाजको लागि फेमस भइदिने भनेको मतलब अब
कहाँ बस्छ? टेकु अपराध महाशाखा।
होइन,
होइन के समाजको लागि फेमस भनिदिनु चाहिँ के त?
जे होस् एउटा समाजले चाहिँ चिनोस् हाम्रो ठाउँको आफ्नो गाउँको एउटा कोही मान्छे चाहिँ यति प्रसिद्ध छ या यसले यो चाहिँ यसको
होइन, I think क्वेसन चाहिँ खासमा के कुराको लागि फेमस
होइन,
ट्यालेन्ट छ।
हुनुहुन्छ?
के गरेर फेमस हुन चाहनुहुन्छ हो क्या प्रश्न खास, कसको लागि भन्दा पनि हजुर के गरेर चाहिँ त्यति प्रसिद्ध हुन चाहनुहुन्छ?
हजुर, म त आफ्नो ट्यालेन्ट देखाएरै होला।
होला होला त्यो त होला।
जस्तै वान अफ the, जस्तै यो ट्यालेन्ट छ तपाईँ भोइस आर्टिस्ट हुनुहुन्छ, सो त्यसैबाट तपाईँ गर्न चाहनु।
हजुर, म भोइस आर्टिस्टबाटै।
ओके।
जस्तै आउट अफ इन्स्ट्रुमेन्ट्स होइन, जस्तै तपाईँले भन्नुभयो मैले नेताहरूको पनि आवाज निकाल्छु, कसै एकजना कसैको सुन्न पाइन्छ होला तपाईँलाई?
शेरबहादुर केपी र प्रचण्ड बाहेक अरू छ कुनै?
मैले अलिकति डिफ्रेन्ट भनेको चाहिँ विद्यादेवी भण्डारीज्यूको पनि निकाल्ने गर्छु।
प्लिज Please please,
ल ल ल,
ओके, धन्यवाद छ। पछिल्लो समयमा जसरी लुकेर रहेका विभिन्न प्रतिभाहरू
यसमा अलिअलि केपी ओली सरको पनि किन आइरह? सर सर आवाज आवाज, the texture in the voice.
ए ए
मान्छेलाई बोलाएर मञ्चमा।
तपाईँले राम्रो चाहिँ के गर्नुहुन्छ त्यो गर्नुहोस् न प्लिज।
दिपेन्द्रको चाहिँ मिमिक्रीहरू चाहिँ मैले चाहिँ सुनेको छु दाइ, होइन उसले महोत्सवहरू चाहिँ बवाल बवाल महोत्सवहरू गर्दै हिँडेको छ, त्यो ट्यालेन्ट चाहिँ उसमा छ है।
हजुर,
त्यसको लागि चाहिँ एकचोटि ताली बजाइदिँदा मैले मागेँ नि त एकचोटि चाहिँ।
thank you so much.
तिमीले भित्रभित्र पैसा खायो क्या?
छैन पैसा खाएको त छैन, पैसा यो सोमा पैसा।
सो हाम्रो गेस्टहरूमध्ये कसको स्कोर लिन चाहनुहुन्छ त तपाईँ चारजना मध्ये?
प्लिज
आदर्श सरको एउटा म्यामको, एकजना जेन्ट्स एकजना लेडिज छ।
ओके ओके ल,
लेडिज माइक देऊ उहाँलाई।
लेडिज मार्क्स भनिदिन्छु।
भूमिका किन बात
सुगर के गर्नु? Okay, I given you 7.5 out of 10.
नेपालीमा बोल्दैन यार।
7.5
दशमलव।
10मा त्यति नै हो। तपाईँले कति दिनुभएको छ आदर्श?
आदर्श दाई,
मैले तपाईँलाई 10 पूर्णाङ्कमा 7 पूर्णाङ्क दिएको छु।
पूर्णाङ्क।
ल जोरदार ताली। Thank you. तपाईँ चाहिँ गएर यसो विराजमान हुन सक्नुहुन्छ आफ्नो सिटमा। So are you excited? रमाइलो भइरहेछ होइन त अडियन्स एकचोटि?
यस,
यस।
छ छ छ छ
ल ओके ओके ओके। सो हाम्रो अर्को पर्फर्मर हुनुहुन्छ साधु।
अर्को फर्म पनि
जोरदार ताली साधुको लागि।
स्पिडमा बिट राइट गरी आएको स्ट्रिटमा, हामी फाइट गरी आएको फोर टाइम बिटमा हार्ड राइम फालिरहेको, त्यसैले त हामी ग्राइन्ड हामी वाइल्ड गरिरहेको। कहिले ग्रिन कहिले ब्ल्याक भरिरहेको, कहिले स्ट्रिम कहिले मेन पनि बाँचो छ स्टार टाउको माथि ब्लेस पनि पाएको, त्यसैले त वान रिल वान किल गरिरहेको। लेख्न सुरुवात जब के पनि बुझ्थेन, कोठाभित्र ग्राइन्ड आफ्नै बिट बजाइ सुन्थेँ म। परियो घमण्डी दुश्मनहरूलाई छुट छैन, सपनामा स्टार त्यसैले म रातमा सुतिनँ। गल्ली गल्ली चोक ड्रिल ट्र्याक बिटमा फुलेर के नै छ र ब्रो के भेटियो त्यहाँ पुगेर, छातीभरि स्कार हामी आएको हो या जुधेर, बेबी रहेछ ग्याङ्स्टर सकिन टोक्न बोकेर, स्ट्रिट के हरामी बिटमा झुकेर बिट मर्डर क्राइम जहिले फिल्डमा डुबेर, फेस टु फेस हरेक डिल हुन्छ फ्रेस मुला बनिस् त बाघ पागल घोडा जस्तो कुदेर। That's why दामी काम गर्नु सिक, पसिनाको खेतीमाथि लग्दैछौ स्किल्स, तेरो फ्लेक्स तेरो टेस्ट मात्र स्क्रिनमा सीमित, नदेखा तेरो चडक फक you meditate flow तैँले सक्दैन थिस, गरे पो ध्यान सफल बन्न कोसिस, साधना गरेर आएको स्ट्रिटबाट बिट गर्नु आइपुगे ठाउँमा छ लक्ष्य नजिक, दमदार हुन्छ सिजन हामीले देखिसक्यो भिजन, गरेछौँ काम जस्तै आर्मीको मिसन, हामी हुँदैन फेल गरी आएको वेल ट्रेन, कस्तो हुन्छ भने grind just you have to listen it. स्पिडमा beat right गरी आएको स्ट्रिटमा, हामी फाइट गरी आएको फोर टाइम बिटमा हार्ड राइम फालिरहेको, त्यसैले त हामी ग्राइन्ड हामी वाइल्ड गरिरहेको। कहिले ग्रिन कहिले ब्ल्याक भरिरहेको, कहिले स्ट्रिम कहिले मेन पनि पाछो छ स्टार टाउको माथि ब्लेस पनि पाएको, त्यसैले त वान रिल वान किल गरिरहेको। डार्क 21 सोर्ट चेरी फिल गरिरहेको, गीता कहिले बाइबल कहिले इन्सान पढिरहेको, सन्डे स्ट्रिटमा च्याप मन्डे माथि चढिरहेको छु, पहिला हल्लिँदै हाइमा अहिले अघि बढिरहेको, बिस्तारै होइन ब्रो पुरै स्पिडमा हामी आँट बोकेर आछौ साथ सबलाई लैजाने हल्ला चल्दैछ गाउँ गाउँबाट सहरसम्म, पछि भेट्न आइज सोमा यो कफ भन्ठाने म दिन्छु तँलाई लाइफ थ्रिल, कस्तो गीत गाइदिउँ पहिला माइकमा चोक अहिले डिस पुरै हाइजिन हुँदा स्टेजमा लाग्छ सिन पुरै खाइदिउँ फन, कति फाइर हानिदिउँ सिन कति तताइदिउँ, कला छ हाई लेभल पऱ्यो भिभिआइपी, आफैमा दामी ब्रान्ड चाहिँदैन खुट्टामा नाइकी, चाहिएन थक लाइफ चाहिएन स्टाइल नि, बिटको चोकमा चाहिँदैन गाउनु माइक नि। स्पिडमा बिट राइट गरी आएको स्ट्रिटमा, हामी फाइट गरी आएको फोर टाइम बिटमा हार्ड राइम फालिरहेको, त्यसैले त हामी ग्राइन्ड हामी वाइल्ड गरिरहेको। कहिले ग्रिन कहिले ब्ल्याक भरिरहेको, कहिले स्ट्रिम कहिले मेन पनि पाछो छ स्टार टाउको माथि ब्लेस पनि पाएको, त्यसैले त वान रिल वान किल गरिरहेको।
तपाईँ आफै भन्दै हुनुहुन्थ्यो गलत ठाउँमा आएँ कि भनेर, ठिक भन्नुभएको रहेछ।
है त्यही त।
फर्म भर्ने बेला मात्रै बुझ्नुभएको भए आउनु हुँदैन थियो चाहिँ।
हामीले के ऱ्याप
लास्टै राम्रो थियो तपाईँको ऱ्याप।
हस्, thank you so much.
मैले एउटा पनि शब्द बुझिनँ, तर तपाईँको हावभाव हेर्दा राम्रो गर्नुभयो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद। अब त अझ नराम्रो चाहिँ थियो सब।
नरिसाइहाल्नु नि दाइ।
नरिसायो भने त फेरि माहौल बिग्रिहाल्छ नि।
त्यही त्यो थाहा हामीलाई, ऱ्यापर लेखा यहाँ होइन। जस उहाँले चाहिँ अलिकति जुन त्यो जस्तै हजुरले लेखेका शब्दहरू चाहिँ हजुरलाई थाहा हुन्छ क्या, क्लियरली सुनिन पर्दैन आफूले के बोलिँदैछ भन्नलाई।
हजुर हजुर,
तर जब होइन सुन्नु न, तर जब म्युजिक अलिकति लाउड हुन्छ अनि वर्ड अलिक कम सुनिन्छ नि, साउन्ड त्यो चाहिँ भएको हो क्या, अनि चाहिँ वर्डहरू चाहिँ अलिक कम सुनिएको।
यसमा त अझ हल्ले मात्रै। ए
तर मैले चाहिँ ध्यान दिएर तपाईँको कानसम्मै पुग्न खोजेँ, किनभने मैले ढुक्कै गाली खान्छु, किनभने ऱ्यापरले राम्रो लेख्छ भनेर थाहा मलाई होइन।
हजुर
अनि जब भनिन्छ कि लेखाइ चाहिँ ठिकै, अब रिस उठिहाल्छ, बुझेँ मैले
हजुर हजुर, अहिले उठ्दैन, अहिले उठिन्छ।
होइन, हामीले भन्दा उठ्यो, योजनाले भन्दा त नउठ्न पनि सक्छ, सुधारको कुराहरू हुनसक्छ त्यहाँ।
कुरा।
लाउरे कि साकार?
मलाई बेस्ट साकारै लाग्छ,
ओए
Nice.
साकार के भिटे
साकारै बेस्ट हो।
हो?
साकारै
So let me ask you a question from your lyrics.
हजुर
Since तपाईँले साकार भन्नुभयो, कहिले ग्रिन कहिले ब्ल्याक भरिरहेको, सो इफिसियन्ट चाहिँ कुन हुन्छ युजुअली?
हजुर, यो चाहिँ ग्रिनै ठिक हुन्छ, अलिक सिरियस भएर।
ओके, अनि टाइम कन्जम्सन अनुसार पनि जस्ट,
त्यसको लागि त ब्ल्याकै ठिक हुन्छ, तपाईँले भन्नुभयो अनुसार ब्ल्याकै ठिक भयो हुन्थ्यो भन्नु खोज्नु भएको
अनि लाइक ग्रिन अनि ब्ल्याक दुवैको मोडुलेसन मिलाएर गर्नु छ भने चाहिँ,
गाँजाको कुरा यिनीहरू गजडीहरूको
त्यो
दुवै मोडुलेसन मिलाएर गर्नु छ भने एउटा ऱ्याप लेख्न चाहिँ कति टाइम लाग्छ त्यो सोध्न खोजेको खास?
एकदम बबाल हुन्छ। एउटा ऱ्याप लेख्नलाई नर्मली यस्तो ऱ्यापहरू त लाग्थ्यो
Like how long did you take to write this performance?
एक दिन।
तपाईँले कहीँ पनि नेपपको बाटो भन्नु भएन है।
मैले भने
यतिमै म सोल्ड छु।
सबै बाटो बिग्रिएछ।
यो नेपपको बाटो भन्नु भएन। I think you're great rapper.
Thank you so much.
If you could visit Mars and what would you take with you भन्दाखेरि उहाँले पानी भन्नुभयो।
पानी पानी
किनभने कहिले ग्रिन कहिले ब्ल्याक भन्ने गरेको छु, पानी चाहिँ चाहिन्छ।
पानी एकदम important.
Nice. Why do you want to be a bird?
अब कति हिँड्ने भनेर, कति गाडीमा होइन, गाडी लडिरहेछ, प्लेनमा गयो, प्लेन चरा भयो भने त
उड्दिउँ उड्दिउँ।
चरा नि त गुलेलीले हान्नु मिलिहाल्छ नि।
त्यो
त्यो चाहिँ यस्तो हो क्या दाइ, उहाँलाई धोका पनि दिएको छ।
अनि त्यसपछि गीत बनाउनु मिल्छ नि त, उडिरहेको थिएँ आफ्नो बाटोमा हान्यो एउटा गुलेलीले,
ओके, तपाईँको लाइफको एकदमै अहिलेसम्मको सबैभन्दा ठुलो स्ट्रगल भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
यहाँ आएर पर्फर्म गर्नु। मैले अहिलेसम्म त्यस्तरी गरेको थिइनँ। फर्स्ट टाइम त्यो एउटा ऱ्याप सो थियो, जे होस् एउटा त्यो म नाम लिँदिनँ।
म नाम लिँदिनँ। Wow, such a star behavior.
अनि होइन, त्यो पनि मेरै कारणले गएर, म गएर ट्याक्कै
थाहा छ कि पछि चल्नवाला छु भनेर 100%।
स्टेजमा गएँ, ट्याक्कै लगाएर यस्तै हान्न थालेको, स्पिकरमा मेरै साउन्ड रिफ्लेक्ट हुँदो रहेछ, मलाई थाहा थिएन त्यो कुरा। फर्स्ट टाइम गएँ म, फर्स्ट टाइम स्टेजमा टक्क चढेँ, हेलो हेलो माइक टेस्ट, अनि त्यो पछाडि ठ्याक्क साउन्ड फर्क्यो, गएर बिट बज्यो, हाने हाने, पछाडि त्यो साउन्ड फर्किँदा फर्किँदै मलाई नै अलिक कन्फ्युज भएर
बल्ल आफ्नो असली सुन्नुभयो नि त तपाईँले, ए घटाउँदो रहेछ है।
त्यो पछाडि
रोक्नु पर्ने रहेछ यहाँ त।
तपाईँले यताबाट तैँले सक्दैनस् भन्दा उताबाट स्पिकरले तैँले नि सक्दैनस् भन्छ।
त्यस्तै त्यस्तै भयो।
तपाईँले 1.5 वर्ष भयो ऱ्याप सुरु गर्नुभएको होइन?
हजुर, 1.5 वर्ष भयो।
तपाईँ 28 वर्षको हुनुभयो, योभन्दा अगाडि के गर्दै हुनुहुन्थ्यो?
म हल्का फाइट गर्थेँ भन्नाले रिङमा
Where do you
फाइट गर्थ्यो।
अनि कस्तो राम्रो ऱ्याप भएको यार।
त्यही होइन, त्यही धन्न अघिदेखि बोलिएन आनन्द, म एउटा सत्य फर्किने भयो नि त।
धेरै टाइम चाहिँ त्यही फाइट गरेँ, अनि त्यही भएर अहिले
म्युजिक सुन्न छैन, केटी पेरी सुन्छस् अनि कहाँबाट शब्द सुन्छस् त नि?
अनि कोही ब्ल्याक कोही ग्रिन होला।
तपाईँले एक दिन राजेश हमाललाई भेट्नुभयो भने उहाँसँग फाइट नै गर्ने हो?
फाइट त गर्दिनँ।
How would you spend your day with Rajesh Hamal?
Rajesh हमालसँग हे यताबाट हे उताबाट हे।
Are you dating someone right now in your life?
Dating भन्दा पनि अब बिहे गर्न लाग्छु।
कति वर्ष? कङ्ग्रेचुलेसन्स। कति भयो हजुरहरू सँगै भएको?
Thank you so much. हाम्रो त्यही 3 वर्ष।
ए
पछि
ए ओके ओके।
25।
नाइस।
तपाईँलाई
सो तपाईँले
एउटै कुवाको पानी खान्छु म।
which is the Nepali rapper you don't like?
सायद जीवौ
हात नमिल्ला होइन मेरो साथी त, हामी सबजना भित्र एउटा हात्ती छ। My God. अनि
मिलेन लेभल तेरो बाउ बोलाए
राइट, तपाईँलाई यो सोमा आएर कस्तो महसुस भइरहेको छ?
यो सोमा आएर रमाइलो लागिरहेछ। तपाईँहरूले हँसाइराख्नुपर्छ,
हो धन्न।
what's up with your Instagram ID name? Your name is Siri dash RI dash SH.
उहाँलाई रिस उठ्छ अरे क्या धेरै। रि सिरी रिस
Siris.
सिरी रिस, यस, सिरी रिस।
कहिले काहीँ दिमाग पनि लाउनुपर्छ।
सिरिरी उडेको।
हजुर हजुर,
Just user name search गरेर अकाउन्ट खोज्न पऱ्यो भने पनि सिरिसै उठ्छ होला।
ट्याक्कै मैले त्यही भएर त्यही हाल्दैछु ट्याक्कै।
यो त फेरि थम्बनेलमै आउँछ नि तपाईँको त।
Alright, so are you ready?
मान्छे पिट्न मजा आउँछ? Like you are fighter, right?
मान्छे पिट्न भन्दा पनि
I know it's a sports, it's a different, you will say those things. तर म भन्छु जब एकजना मान्छेलाई म्यान टु म्यान टक है, होइन भनेको एजुकेट मी अबाउट it के, I have never, I get it होइन, तर स्टिल I'm saying कि कहिलेकाहीँ त्यो भावनाहरूले ओभरल्याप गर्छ नि त, जस्तै हानेकै त हो नि त, it's for the sport, I get it, लास्टमा मेडल दिन्छन्, वा वा you studied something, you cracked it, you are graduated as a boxer भन्छन् होला होइन, I respect that.
हजुर मैले रिङभन्दा बाहिर फेरि फाइट गरेको छैन अहिलेसम्म। हजुर हाने हो। हजुर हजुर
तर जब हानिन्छ नि कुनै मान्छेलाई होइन, अनि यो उसको गाला अलिकति भित्र धस्छ, आफ्नो हात पनि भित्र जान्छ, अनि त्यो मजा चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर, त्यो एकदम थ्रिलिङ हुन्छ। तपाईँले 1 versus 1मा
जस्तो when you give a big like राम्रो सर्ट, त्यति बेला त्यो आफूलाई हुन्छ नि डेन्जर हाने यार,
बवाल थ्रिल आउँछ। त्यो आफूले गरेको त्यत्रो टाइम गरेको आर्ट ल देख्यो तपाईँहरूले, जस्तै सबैजना हाँस्छ नि, तपाईँहरूले पर्फर्म गरिराख्नु भयो होला, त्यही टाइपको हाम्रो पनि एक सर्ट रिङमा बसिरहेको छ, ड्यापो लाग्यो अनि वा मजा आयो, थ्रिल।
मजा आउँछ है, आर्ट क्रिएट गरेको।
तर रिङ बाहिर मजा हुन्न त्यो, फेरि रिङ बाहिर मजा हुन्न
पहिलो आर्ट र जो अर्काको गालामा गएर छापिन्छ।
या
त्यो।
सबैजना हाँस्ने भन्दा तैँले बुझिनस् होला, जस अडियन्स हाँस्ने भनेको।
आऊ सुदर्शन आऊ।
सुदर्शनलाई बोलाएर एकचोटि लाइभ फाइट हेरौँ नि त हामी पनि।
ल
एकचोटि लाइभ हेरौँ।
Teach him one step.
एक
एक मुभ चाहिँ हेरौँ।
होइन, जस्ट टिच हिम के।
पञ्च हानु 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 सोको लागि ल।
होइन, एक
सोको लागि
एक अरे
छलमा एक मुभ त सिकाइदिनुहोस्।
परेको आदर्शले बेहोर्छ।
परेको जसले पनि हो नि 2 मिनट यसको बोलेको सुन्नु, हान्न चाहिँ मन लाग्छ। ल
अब कस्तो भयो त आजको तपाईँको एक्सपिरियन्स चाहिँ?
म त लगभग सेकेन्ड टाइम, फर्स्ट टाइम भन्दा नि सेकेन्ड टाइम हो स्टेजमा यसरी माइक समातेर बसेको।
कभर गरेँ यार।
अनि अहिले त रमाइलो भइरहेछ। पहिला चाहिँ डर लाग्थ्यो, अहिले चाहिँ अलिक रमाइलो भइरहेछ।
ओके, सो
अब हामीलाई डर लागिरह नि त, अनि तपाईँलाई रमाइलो त भइहाल्छ नि।
आफ्नो स्टेज फियर तपाईँले त अब क्र्याक गरिसक्नु भयो, अब मेरो पनि छिटै क्र्याक होस् भन्ने हो। सो हाम्रो यहाँ गेस्टहरूमध्ये कसको चाहिँ स्कोर लिन चाहनुहुन्छ होला त तपाईँ?
बिचबाट दुईजनाको लिनु मन लाग्यो मलाई।
ओके, विशाल दाई र आदर्श दाई।
टेन्सन भयो अब यार है, त्यही त 11।
विशाल दाई।
ल फाइटको लागि त 11 भइहाल्यो, ऱ्यापको लागि अथवा यो चाहिँ 7 जे होस्, म त्यस्तो धेरै लिरिक्स पनि बुझिनँ।
Thank you so much.
अनि
टोटलमा 7। आदर्श दाई okay, 76।
6। Thank you so much.
ल ब्रदर है, thank you so much for participating है।
76। Thank you so much.
Thank you so much Siriji.
Thank you bro, thank you, thank you, thank you.
Thank you for coming.
एकचोटि जोरदार ताली हाम्रो साधुजीको लागि है। ओके, सो हाम्रो थर्ड पर्फर्मर हुनुहुन्छ तृष्णा बानिया। एकचोटि जोरदार तालीले स्वागत गरौँ Trishna Baniya.
Baniya.
वु
Hi everyone, मेरो नाम चाहिँ तृष्णा बानिया। Okay, just a few words. Don't tell me you're overwhelmed with those curves on my body. I don't want you to discern me as glamorous Dolly. I'm here to express my unrevealed shout, willing to drag my conquered innovations out. But I don't know what is the ideal bout, so I can speak to you all, what is it all about?
My perceptions are fattening and all these days, and I myself is striving what I should sing. I sometimes ask myself, shall I give up? Then the unspoken voice replies, no, stand up, you have to.
Let me tell you all, my grumble for me is like barking, noisy bark that are not extinguishing my radiating spark. Indeed, one day you will hear that me very loud, all my thoughts will rain collected inside me as cloud. That day I will be wrapped with victory and my suspicion will no more be marked as misery. Thank you. This back.
Is it ChatGPT? Sorry.
It is me. It's me.
Yours me.
It is me.
What does the word grumble mean actually?
तिमीले त बुझ्यौ, टेन्सन भयो।
I will होइन. It's like confusion. हुन्छ नि आफैभित्रको conflict kind of thing.
Oh, okay. So हामीलाई sorry.
Trishna, how old are you?
I'm 23. I'm 23 years old. 23. 23 वर्षकी भएँ
23
23.
म, 23 वर्षकी
She's
years old.
युवती।
23 years old.
उसलाई र दिपेन्द्र ओलीले राखिदिनु पर्छ कि चाहिएको हुन्छ होला र ओली यार। नेपाली बोल्नु नेपालीमा।
Nepali बोल्न कम्फर्टेबल हुनुहुन्न हजुर?
हुनुहुन्छ होला, it's okay. होइन होइन, स्पिक जस्तो मन लाग्छ त्यसरी बोल्नु हुन्छ।
Hey, don't laugh.
It's okay.
Urdu आउँछ भने नि सुन्छौँ हामी, टेन्सन त छैन।
ठिक छ।
सुन्नु परिहाल्यो नि।
दुइटै बुझ्ने होइन बाले भने।
So, you started the poem by saying some. What is the first line about the waist thing? Matlab pata hai poem bol.
Don't tell me you are overwhelmed with those curves on my body.
Yeah.
Okay.
Okay, so I wrote a Bhojpuri translation for that. I know it is also emotional. My mother tongue is Bhojpuri, and I will also tell it is about the inner body. Okay. So the thing is, हमरा था बा कि तहार कमर अमर बा। Did you have something like Amar kind of divine word in yours?
Baba.
No. See, हमरा था बा कि तहार कमर अमर बा, दिल के भीतर के बात करे के बा, तहारा व्हाट्सएप नंबर बा।
Woohoo!
So tell me story, तपाईँले कसरी धोका पाउनुभयो? 27 के 23 वर्षको कलिलो उमेरमा
How were you betrayed? Who betrayed you?
को थियो त्यस्तो?
कौन था वो बेगैरत इंसान?
Right now you.
ओए नम्बरमा
अनि धन्य
अनि भन्ने एउटा होइन, अनि त्यहाँ लेख्ने अर्को, अनि राइट now त you.
वाट्सएपमा यत्रो भए।
If you're comfortable enough.
धेरै करियरहरू भत्कायो तिमीले एकैचोटि।
एकदम धेरै।
अनि इन्जिनियर भन्दासम्म त मेरो पनि चित्त दुखेको थियो होइन।
She has broken so many hearts. I will have to call her Balen.
ल ठिक छ, म छुइनँ, म पनि छैन, काहीँ पनि छैन।
यहाँ पनि म छैन, यो मेरो फोटोसप हो। म त के हो नि।
अनि किन नाइ?
I thought that.
सो तपाईँ के को लागि प्रसिद्ध हुनुहुन्छ होला भन्दाखेरि तपाईँले फर my bachelor degree भन्नुभयो कि पासै नगरेर भन्नुभयो कि के हो?
खै टियुले रिजल्टै निकाल्दैन।
होइन, like what do you think you will do with your degree that it will make you famous? Degree त सबैको हुन्छ नि, ब्याचलर डिग्री होइन र?
सबको हुँदैन,
अब पढाइ एउटा छ, काम अर्को गरेछ, नाम अर्को छ, अनि भएन फेमस।
सबको हुँदैन। Adarsh,
मान्छे उसै खोज्दा खोज्दै मान्छेहरूको जिन्दगी बित्नेवाला छ, अनि भइहाल्यो नि।
nice, that's a lot of frustration.
ल ल ठिक,
Yes,
धन्न मुख छोपेको छ र थुकेर चाहिँ ल्याएन होला।
Spiderman, Spiderman.
thank you.
के छ खोल्न मिल्छ? Coffee neat.
Thank you.
घाँटी देख्यो, घाँटी।
ओ
यो दर्पणै हो कि जस्तो लाग्यो मलाई बेलामा।
ढुक्कै है कता कता।
तपाईँलाई कुनै जनावर हुन मन लाग्यो भने तपाईँ कुन हुन चाहनुहुन्छ भन्दाखेरि तपाईँले मस्किटो भन्नुभयो। पहिल्यैदेखि डिसाइडेड थियो खुन ही पिउँगी मैं।
यस,
ठिक छ। कसलाई टोक्न चाहनुहुन्छ सबभन्दा पहिला मस्किटो बनिसकेपछि?
हजुर हुन्छ होला नि यिनीहरूले भन्यो,
होइन, मैले जुन मार्छु त्यसको पखेटाहरू भाँचिदिन्छु के।
होइन यो घरायसी कुरा हामीलाई थाहा भएन। कहाँनिर टोक्ने नि देखाइदेऊ।
त्यही होइन।
तिमीलाई अरू पोएट्री बाहेक अरू केही आर्ट फर्म राम्रो लाग्छ भने के राम्रो लाग्छ?
म त केही बोल्दिनँ।
dance.
Okay, yes, give it up for Trishna one more time.
okay ल ल ल Darpan A
Yes, music बजाइदिनुहोस् please.
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा।
Yes, you should have started with that.
Just मान्छेहरूले आफ्नो ट्यालेन्ट चाहिँ छिटो किन चिन्दो रहेछन् भन्ने लाग्यो मलाई।
बब्बर।
हुन्छ नि, पोइट्री तपाईँलाई लाग्यो राम्रो गर्नुहुन्छ, डान्स नै रहेछ तपाईँको ट्यालेन्ट त।
हस्, धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई? पोइट्रीको कर्भ राम्रो लाग्यो कि डान्सिङ कर्भ राम्रो लाग्यो?
Dance, okay. So तिमी इन्जिनियरिङ स्टुडेन्ट हो?
या
ए ओके। जागिर खाने प्लान छ?
छैन, त्यही भएर यहाँ छु।
छैन।
अब त खाऊ।
तिमी त इन्जिनियर हो, मेरो घर बनाइदिन्छौ भन्ने।
इन्जिनियर पनि धेरै थरी पऱ्यो नि, सिभिल परेन।
तिमीलाई के लाग्छ घर मात्र इँटाले बन्छ?
मेरो त खानाले भन्छ।
म निस्के
बस नक्सा गरेर गइदेऊ।
तिमी के इन्जिनियरिङ गरेर हो?
बस नक्सा कोरेर गइदेऊ।
छोडा,
हेर्नु त कति राम्रो पोइट्री।
म सिभिल इन्जिनियर होइन नि त नि।
सिभिल इन्जिनियर होइन के?
I'm not civil engineer.
तपाईँ के हार्टको वायरिङहरू ठिक गर्नुहुन्छ?
हजुर, गरिदिउँ तपाईँको।
नै।
ओ my God,
धन्यवाद।
होइन
के इन्जिनियरिङ पढ्दै हुनुहुन्छ?
म फुड इन्जिनियरिङ गर्छु।
हजुर।
हजुर हजुर।
फुड बनाइसक्यो नि नेचरले, थाहा छ थाहा छैन?
सो तपाईँलाई रिसेन्टली हाम्रो पिएचडी गरेको एकजना हुनुहुन्छ नेपालबाट, मिस्टर फुडी नेपाल, कस्तो लाग्छ? उहाँको पनि इन्जिनियरिङमै जेस छ त्यो डिग्री।
त्यही भएर मैले मेरो ब्याचलर्स लाइफको लागि आइल बी फेमस भने हो क्या।
या I think अगाडि नै यो कुराहरू एक्सप्लेन
भन्छु फुड इन्जिनियर बुझ्छन्, एचएम काम दिन्छन् म्यानेजमेन्टको, सकेन।
के हो फुड इन्जिनियर भने
सक्यो।
अनि लेख्छु पोएट्री।
गर्छन् चाहिँ के गर्छन् चाहिँ के फुड इन्जिनियरले?
हजुर, Food inspection, food industry related सबै भित्रको म्यापदेखि लिएर मसिन्सदेखि लिएर फुड क्वालिटीदेखि लिएर सबै।
तपाईँहरूले अर्को कुनै एउटा अर्को एभोकाडो पत्ता लगाइदिँदै हुनुहुन्छ हामीलाई।
या हामीले नै पत्ता लगाएको टमाटर खाइरहनु भएको छ अहिले।
ठिक छ ठिक छ ठिक छ ठिक छ, एकदम।
हजुर
अझ पकाएको पनि खान्छु
यस,
हजुर,
कि।
हजुर,
फुड इन्जिनियरिङ पढाउनुभन्दा अगाडि नै टमाटर थियो।
टमाटर थियो, टमाटर थियो,
टमाटर यो पृथ्वीमा आएको धेरै
के
टमाटर is pretty much engineered.
तर अहिले यहाँ नेपालको अहिले रोपिएको टमाटर चाहिँ इज कहाँ हाम्रो यो कृषि अनुसन्धान विभागबाट त्यहाँनिर मूल बिउबाट अर्को बिउ निकालेर यो इन्भाइरोमेन्टमा फेभरेबल हुने गरी बनाइएको चिज रोपिएको तपाईँहरू खाँदै हुनुहुन्छ।
नाइस नाइस,
अनि त्यस कारणले त
Nice.
बेसिकली के हो भने टमाटरको बियाको अभाव भएछ बजारमा,
We need more.
बास
हजुर त्यति नै
त्यति हो, सिम्पल।
त्यही भएर मन परी जति भाउ राखेर बेचे नि भयो क्या अब।
ठिक ठिक ठिक।
ल ठिक छ। तपाईँले कस्तो पर्फर्म गर्नुभयो जस्तो लाग्छ तपाईँलाई आज?
मैले पर्फर्म गरेँ जस्तै लाग्दैन साँच्ची भन्दा।
पर्फर्म गरेको जस्तो लागेको छैन? तपाईँलाई अलिकति पनि स्टेज फ्राइट छैन हो?
नो,
हुँदैन हो? तपाईँ कतिको स्टेजहरूमा पर्फर्म गर्दै गर्नुहुन्छ? नर्मली गरिराख्नुहुन्छ?
not really, not really.
जीवनमा फियर छ कि छैन?
जीवनमा के हुन्छ थाहा छैन, के फियर छ भन्नु।
सकिएन।
जीवनमै डर छैन भने त के का स्टेज फ्राइट हो।
जीवनमा डर स्टेजमा त के हुनसक्छ। सो तपाईँको फ्युचर प्लान्सहरू चाहिँ कस्तो छ, के गर्ने प्लान छ तपाईँको?
काम पाए काम गर्ने प्लान छ, त्यति हो।
अघि जब गर्दिनँ भन्छौ काम आइज सुदर्शन झ्याउला त।
जब र काम फरक हुन्छ। काम पाए काम गर्छु भने, जब गर्छु भने हा
वा
बुझ्नुभयो विशालजी?
सो कस्तो काम पायो भने चाहिँ गर्छौ तिमीले?
के काम दिनुहुन्छ पहिला त्यो भन्नु न।
यो हबीवाला काम चाहिँ पाउँदैनौ होइन, प्रपर वर्कै गर्नुपर्छ।
होइन, तिमीलाई कुन कुन फिल्डमा, लाइक फुड इन्जिनियरिङ बाहेक, होइन त्यो बाहेक अरू कुन सेक्टर चाहिँ तिमीलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ?
फुडमै होस् अथवा
मलाई फुड इन्जिनियर बाहेक अरू सेक्टर मलाई आर्ट्सको मनपर्छ sir.
आर्ट्स मनपर्छ।
Yeah
आर्ट्समा पनि पोएट्री मनपर्छ? मन पर्दैन? ए poetry you do it out of sheer talent, like तिमीलाई आर्ट्स के अरे पोएट्री मन नै पर्दैन तर भित्रदेखि आउँछ त्यही भएर गर्छौ।
It's basically like पढिएर आउँछ लेखिन्छ त्यति हो। It's not like I like it or I don't like it.
it's not like she is trying to write it, it comes to her naturally.
Like diarrhoea.
Yeah,
Yes, भावनाहरूको डायरिया, त्यो feelings.
grumble.
Grumble, yes, grumble for me is like noisy bark.
मैले लिएको पैसा फिर्ता दिन्छु, म जान्छु।
के भन्ने दादा?
सोध्नु न दादा, केही त सोध्नु, केही सोध्नु न। तपाईँ मन्त्रमुग्ध हुनुभयो त, मन्त्रमुग्ध हुनुहुन्छ त।
हजुर वाट्सएप नम्बर तिमीले लिनु भन्नु त किन हो नि कस्तो कुराहरू।
सोध्नु न दादा यार, फुड इन्जिनियरिङको बारेमा केही सोध्नु।
है मैले सोधेँ, मजा आयो। बाबु आऊ सुदर्शन आऊ।
एकचोटि जोरदार ताली हाम्रो तृष्णाजीको लागि फेरि। ल सो तपाईँले चाहिँ हाम्रो जजहरूमध्ये कसको नम्बर स्कोर लिन चाहनुहुन्छ होला त? फोन नम्बर होइन,
फोन नम्बरै मागौँ भनेको पहिले रोकिदिइहाल्नु भयो।
दिइसक्नुभयो त अघि।
छैन नि,
ल ठिक छ। सो को कसको नम्बर्स, को कोबाट चाहिँ नम्बर?
झन् फोनै त्यहाँनिर राखिदिएको खै।
ल है, Read the signs दादा।
विशाललाई त्यो तपाईँको फोन होइन?
यो त मेरो
होइन, अघि राखिदिनु बाँकी।
ए
ए
ए थाहा पाउनु भएन, देख्नु भएन, कता हेरिरहनु भएको थियो?
पर्फर्मेन्सतिर
ए पर्फर्मेन्सतिर पो।
ल ल हुन्छ, भयो।
ल ठिक छ, ठिक छ।
मेरी यहाँ मैनी पनि गर न लास्टमा।
कसरी गर्नु र सिकाइदिनु न
सो टु जजेस जसबाट तपाईँलाई नम्बर्स लिनुहुन्छ होला, एउटा त दाइ भइहाल्नु भयो।
होइन
विशाल दाइ।
म पो।
अनि अब काहीँ न काहीँ त बोल्नु पऱ्यो नि, बोल्दै नबोल्छ यस्तै हुन्छ त नि।
ए ल तिमीलाई आफ्नो रियालिटी चेक गर। परे
किन बोले कि
परे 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 तिमीलाई तिम्रो रियालिटी थाहा पाउनु मन रहेछ।
नेक्स्ट
हजुर
मजा आयो।
अर्को चाहिँ कोबाट लिनुहुन्छ होला?
आदर्श,
आदर्श दाईबाट। ओके सो विशाल दाई कति दिनुभयो?
4 4
आदर्श दाईबाट
हजुर 4 है।
4।
विशाल दाईले 2 लेखेर आदर्शबाट भन्दाखेरि 4 के यसले त अलि बेसी दिन्छ होला, म धेरै नराम्रो देखिन्छु।
तिमीले त करोडमा दिँदैछौ नि, 9 8 7 गरेर।
आदर्श दाई।
मलाई पोएट्री चाहिँ जस एटेम्प ठिक लाग्यो, डान्सको लागि चाहिँ म 5 दिन्छु।
thank you,
okay so जोरदार ताली एकचोटि हाम्रो तृष्णाजीको लागि।
thank you, thank
ल है त, चिया पकाउँदै गर्नुहोस्। अलराइट, सो एकदमै रमाइलो भइरहेछ, एकचोटि हल्ला गरिदिउँ न त फेरि। ल ठिक छ। सो हाम्रो फाइनल पर्फर्मर बाँकी हुनुहुन्छ, एकदमै रमाइलो भइरहेछ। So everyone give a round of applause for Bikesh Moktan. Alright,
Hello everyone, म चाहिँ विकेश लामा। आज चाहिँ म 3-4वटा म्यासअपहरू थोरै म बाँसुरीमा सुनाउँछु। होप सबैलाई मनपर्छ होला है त।
I got goosebumps. Hi.
Hello ma'am.
You're so talented.
Thank you so much.
यहाँ किन आएको?
So Bikesh Moktanji, how old are you?
I am 24 years old.
So how long have you been playing with fingers and your holes?
8 years. 8 years.
8 years.
Yes.
That's very impressive.
अनि हबिजमा तपाईँ लेख्नु भएको छ singing and gymnastic.
हजुर।
Oh my God.
And have you ever cheated my ears? Of course. Looking at your fingers,
यति ट्यालेन्टेड मान्छे।
No, no.
switching the holes
No, no.
on that flute.
So जिम्नास्टिक्सको बारेमा अलिकति क्वेसन सोध्नु।
त्यो चाहिँ नगराउँला स्टेजको पनि हुन्छ।
होइन होइन होइन, just like singing and flute त अलिकति रिलेटेड जस्तो भयो नि त, म्युजिक भयो नि त।
हजुरले माइक लिन सक्नुहुन्छ।
हातमा लिनुभयो हुन्छ माइक।
औँला अरूको लागि नि काम लाग्छ नि।
त्यही फ्लुट र सिङ्गिङ भनेको त म्युजिक रिलेटेड भयो नि त।
हजुर।
सो जिम्नास्टिकमा चाहिँ तपाईँ कसरी लाग्नुभयो भनेर सोध्न मन लागिरहेको थियो।
फर्स्टमा चाहिँ म जिम्नास्टिकमा 6 इयर्स चाहिँ लागेँ। अनि नेपालमा सायद फर्स्ट पार्कर कम्पिटिसन भएको थियो, त्यसमा पनि म भाग लिएको थिएँ।
ओ
के हो पार्कर?
कस्तो खालको कम्पिटिसन हो त्यो?
त्यो राम्रो भएको थियो एकदम।
जिम्नास्टिक हान्ने
म रिमेम्बर अझै पनि रिमेम्बर छ, एक तले माथिबाट हानेको थिएँ मैले।
ओ
त्यो भिडियो पनि छ युट्युबमा, you can check it out.
Nice.
अनि 6 इयर्स त्यसमा बिताएपछि चाहिँ तपाईँको त्यहीँबाट नै हामीलाई स्पोन्सर पाएको थियो म्युजिकमा। अनि म चाहिँ पहिला सिङ्गिङ गर्थेँ, गिटार बजाउँथेँ, अर्का गीत गाउँथेँ। अनि फ्लुट मैले सुनेँ अनि एकदमै इन्ट्रेस्ट लाग्यो। म 9 कक्षादेखि होला मैले स्टार्ट गरेको। अनि युट्युबबाटै सिकेँ फर्स्टमा। अनि युट्युबबाटै सिकेँ, बिस्तारै बिस्तारै गरेर क्लास पनि गऱ्यो। वेस्टर्न सिकेँ 1 इयर्स। अनि क्लासिकल सिक्दैछु, स्टिल कम्प्लिट गर्न कोसिस गर्दैछु।
अनि यत्रो धेरै ट्यालेन्ट अनि यति धेरै कामहरू गरेर अनि तपाईँले चिट गर्ने टाइम चाहिँ कहाँबाट भ्याउनु भयो? लाइक जिम्नास्टिक नि गरेँ, फ्लुट नि सिकेँ, म्युजिक नि गर्थेँ, चिट पनि गरेँ।
त्यो त धेरै अगाडि, त्यो चाहिँ धेरै अगाडि खै कसरी भयो भयो
एकचोटि मात्रै
Can you share us?
त्यो बेला भइहाल्यो।
एकचोटि मात्र
होइन, जुन हिसाबले औँला चल्छ त्यो त एकचोटि मात्रै त चिट गर न होला तिमीले।
हामीलाई स्टोरी सुनाउन मिल्छ कसरी चिट गर्नुभयो?
तपाईँको जुन यो बाँसुरी छ नि, युजुअल लेन्थभन्दा अलिक ठुलो छ होइन?
अब कस्तो? हजुर हजुर, योभन्दा नि ठुलो छ,
अप्सीको बाँसुरी भनौँ न है। हो,
योभन्दा पनि ठुलो छ
योभन्दा नि ठुलो छ ब्यागमा सायद।
योभन्दा ठुलो नि हुन्छ बाँसुरी।
हाम्रो बाँसुरीमा सबसे ठुलो स्केल चाहिँ मेरो काँधसम्म आउँछ, हाम्रो काँधसम्म हुन्छ।
तिमी तिमी बढ्यौ भने चाहिँ त्योभन्दा अब के भन्नु,
त्यो म त्यत्रो। Yes. Okay.
त्यो चाहिँ नर्मल मान्छेले बजाउँछ त्यतिको चाहिँ, सबसे सानो चाहिँ एकदमै सानो हुन्छ,
भनेपछि ठुलो चाहिँ नर्मल मान्छेले बजाउँछ अरे।
5 इन्च होल।
हामी एबनर्मल ओहो,
So cheating story.
त्यो त फुत्त जिम्नास्टिक हान्यो चिटिङ,
त्यो
पार्को गएर भाग्नु भयो?
अर्कोतिर जिम्नास्टिक भयो क्या त्यो।
अब चिट चाहिँ अब कसरी भन्नु त, अब प्रोग्राम जान्थेँ म पहिलादेखि नै एकदमै, 8 वर्ष भयो प्रोग्राम गरेको। अनि त्यही प्रोग्राममा अब त्यही धन बजाउँदा बजाउँदा आउँदै आउने केटीहरू
बजाउँदा बजाउँदै बजाइदिए, बजाउँदा बजाउँदै बजाइदिए, बालै भयो।
त्यस्तै भयो स्टोरीहरू।
गाह्रो गाह्रो गाह्रो।
अलि भन्नु
प्रोग्राममा हिँडिरहनेहरूलाई गाह्रै हुन्छ क्या दाइ।
मारेको छ त भाइले।
प्रोग्राममा। ओके।
अनि तपाईँ चाहिँ मार्समा जानु, म उता मङ्गल ग्रह जानुभयो भने पनि खानेकुरा लिएर जानुहुन्थ्यो अरे होइन, त्यो देखिन्छ भने।
मलाई चाहिँ एकदम मनपर्छ खानेकुरा।
गजब गजब।
सो तपाईँको जब लाइक यो चिटेडवाला थिङ छ नि,
ल
हजुर,
when it happened, तपाईँले गएर भन्नुभयो उहाँलाई कि यस्तो मैले केही गरेँ?
मैले केही पनि भनेन, मलाई मतलबै
जस्ट बाँसुरी बजाएर छोडिदिनु भयो। टुडु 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 टुडु।
पहिला चाहिँ मलाई यो मतलबै लाग्थेन साँच्चीकै केटीहरूप्रति। मतलब तपाईँको कस्तो भने
इतना सच नहीं, भन्नुहोस् त।
वास्तव लाग्यो नि त, चिट गर्दा गरेँ भयो भन्नु नि।
गर्लफ्रेन्ड भयो, किनभने एकदमै पहिलादेखि इन्ट्रेस्ट थियो फ्लुटमा, अनि ध्यान चाहिँ फ्लुटपट्टि मात्रै जाने
बानी हो,
You were always interested in multiple holes.
क्या।
Yeah, I get it.
So तपाईँलाई खानेकुरामा पनि स्पेसिफिकली के लान मन छ मार्समा?
मलाई त अब त्यही होइन होइन, दाल भात तरकारी नै लाने हो लग्यो भने।
लाफिङ नभन्नु, अब त्यही हो।
दाल भात तरकारी।
हजुर, मलाई
तरकारीमा के खानु मन छ?
हजुर, तैँले नि वाट्सएप नम्बरमा आएको।
मस्यौरा चाहिँ मेरो एकदम फेभरेट। मस्यौरा
बाप रे,
You lost me at मस्यौरा. Why?
एकदम एकदम बच्चादेखि नै अब मासु भनेर मस्यौरा खान्थेँ,
बच्चादेखि नै लक्षण ठिक छैन, मासुभन्दा मस्यौरा मनपर्ने। ठिक छ।
एकदम मनपर्ने।
So age that you made love for the first time?
त्यो बेला हजुर
12. You were 12 years old when you made love for the first time.
हजुर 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 हजुर, त्यो बेला भइहाल्यो।
अनि चिट
How old was the thing you had it with?
your भाइ
मतलब like whom did, I don't know. उहाँको कति वर्ष, like you made love at the age of 12?
त्यो बेला अब खोइ भइहाल्यो, अचानकै कसरी भयो भयो, बच्चा बेला भयो।
कसरी भयो भयो।
अचानक
अब एट्र्याक्सन भनौँ के भनौँ, मन पऱ्यो,
के एउटा पोइन्टमा you guys were like भन भन भाइ भाइ हो, अनि त्यसपछि यता।
जस हेऱ्यो मन पऱ्यो, त्यति हो।
Nice, you had it easy.
त्यही बेला बादल सादल गर्ज्यो, पानी पर्यो, माहौल बन्यो, उसको के दोष।
फ्लुट बज्न थाल्यो हावामा,
बाँसुरी त बजाउन आइहाल्छ,
If you had to be an animal in another lifetime, what would you be भन्दाखेरि तपाईँले इगल भन्नुभयो।
मलाई एकदम उड्न मन लाग्छ साँच्चीकै एकदम।
त्यो त भँगेरा नि उठ्छ नि।
होइन, मतलब इगल चाहिँ अब राजा भयो नि त।
मलाई राजा हुनु मन छ भन्नु नि त त्यसो भए।
अब इगल चाहिँ तपाईँको अरू चराहरूभन्दा पनि धेरै माथिसम्म पुग्न सक्छ नि त, त्यही भएर मलाई एकदमै मनपर्छ इगल एकदम।
यो जिउले माथि। ठिक ठिक ठिक।
जे होस्, तपाईँलाई त्यो इगलको त्यो मात्र क्वालिटी मनपर्छ कि त्यो अरूको हातमा भएको च्याप्प समातेर उड्दिहाल्ने?
मेन हो, त्यो पनि एकदम एट्याकमा एकदम दामी हुन्छ एकदम।
अट्याक मारेर राम्रो हान्नु।
म नि एकदम
If you had to spend a day as a famous celebrity, who would you want to be?
Bill Gates लेखाएको छु।
मैले भिखारीले बिल गेट्सको कुरा के गरिरहने हो, किन यो क्वेसन चाहिँ सिधा मतिर बिल गेट्स हुनुभयो भने चाहिँ के गर्नुहुन्छ फर्स्टमा चाहिँ?
म त एकदम मलाई बिजनेसको टिप्सहरू चाहिँ लिन मन छ एकदमै।
तपाईँ बिल गेट्स हो क्या ल्याब?
ए सरी सरी,
बिल गेट्स भइसकेपछि नि टिप्स लिएर फर्किने,
म त्यो भयो भने
फर्केर उसलाई फेरि चरा सरा यसो बढ्ने।
बिल गेट्स भएपछि पैसा आफ्नो नाम खातामा पठाइदिन्छु विकेश मुक्तानकोमा भन्नु।
सरी
बिल गेट्स भएपछि चिल पाल्ने होला नि टन्न
होइन, मलाई एकदमै यो म्युजिक सेक्टर चाहिँ एकदम बढाउन मन छ। अब
अनि तपाईँलाई लाग्छ तपाईँ बिल गेट्स हुनुभयो अनि तपाईँले इभेन्चुली आफ्नो एप्पल छोडेर माइक्रोसफ्टतिर जानुहुन्छ होला, Just like यो।
What?
मैले
तिमी पढ भनेको होइन त, हाम्रो ब्याचलर्स त पढ है,
हैं?
है।
चाहिन्छ अलिअलि भयो भने नलेज त।
ड्रप आउट चाहिँ गरी नहाल है भनेको थियो, सम्झाएको थियो हामीले, यस्तो हुन्छ।
यस्तो
ठिकै छ, ठिकै छ, it's okay, काटिदिनु है। ए यो कसरी भन्ने नै बाहिर गएर यो कुराहरू।
धन्न बाले देख्दैनन् यो कुराहरू। त्यो तिम्रो त्यो कसले को ठुलो म्युजिसियनले अप्रिसिएट गरेको कहानी चाहिँ
एकदमै मैले लाइफमा भेटेको चाहिँ अमृत गुरुङ सर, एकदमै उहाँले एप्रिसिएट, एकदमै स्टिल मसँग फोटो पनि छ उहाँले ढोक्नु भएको।
उहाँले ढोग्नु भएको?
हजुर, यसरी ढोक्नु नै भएको छ। हाम्रो त्यहाँ एउटा प्रोग्राम थियो अनि मैले तालको पानी पनि बजाएको थिएँ उहाँको। लगभग त्यो गिटारको पिसदेखि मैले सबै चिज फ्लुटमा खेलाएको थिएँ अनि एकदमै इम्प्रेस हुनुभएको थियो उहाँ।
अब हेर्नुहोस्, तपाईँसँग यताउताको कुरा खास हामीले गर्नु पऱ्यो किन हो भने तपाईँसँग जुन ट्यालेन्ट छ नि, अब त्यो जज गर्न सक्ने स्किल सेट त हामीसँग छैन नै भन्न पाउँ।
हजुर,
हामी नभन न, म भनेर सुरु गर्दा भयो। आफ्नो आफ्नो जिम्मा लिउँ न, भरे के बोलिन्छ बुझ्यो अनि सबैजना सामु किन होइन उहाँको कुरा
उहाँलाई त्यस्तो लाग्छ।
अनि लाइक मलाई म्युजिक मनपर्छ अनि तपाईँले बजाउनु भएको चाहिँ एकदमै एकदमै राम्रो लाग्यो।
thank you so much,
यो ब्याकग्राउन्डमा यो बजिरहेको छ अनि कसैले कति पनि नराम्रो कुरा भन्यो भने, like if my mom is standing there and saying कि आदर्श त जस्तो छोरा जिन्दगीमा कसैलाई नहोस्, अनि पछाडि I can live with it, you are so good with it,
नाइस नाइस।
thank you so much.
so thank you भन्न चाहन्छु।
ओके, सो जोरदार ताली हाम्रो बालकृष्णको लागि।
बालकृष्ण
तपाईँ हो बालकृष्ण त, सरी सरी।
ए त्यो पनि आफ्नो मात्रै जिम्मा लिउँ है।
सो धेरै थोक बजाउनु हुँदो रहेछ है। अब हाम्रो जजहरूबाट चाहिँ होइन, जजहरूमध्ये चाहिँ को कसको स्कोर लिनुहुन्छ होला त तपाईँले?
होइन, त्यो तपाईँबाटै सुरु हुन्छ।
कृष्णजीको,
कृष्णजी, कृष्णजी,
अर्को चाहिँ आदर्श दाईको है। सो विशाल दाई, what would you score him?
ल
अब म त 10 नै दिनु पर्यो।
10 by 10।
मलाई श्रेयाले किन बोलाएको थियो आज? मेरो एकजना नम्बर ल्याएको छैन मेरो। मैले आउँदिनँ भनेको थिएँ नि।
Alright,
त्यो डर चाहिँ मलाई थियो सुरु।
आदर्श दाई 10 by 10।
10 10।
All right, so है जोरदार ताली हाम्रो विकेश मुक्तानजीको लागि है त। हाम्रो पर्फर्मर्सहरू को को हुनुहुन्थ्यो त है, उहाँहरूलाई एकचोटि बोलाइदिउँ न त स्टेजमा प्लिज सबैजना। हाम्रो दिपेन्द्र ओली है, साधुजी, तृष्णा बानिया, शेर विष्ट, प्लिज एकचोटि स्टेजमा आइदिनुहोस्। अलराइट, सो आफ्नो व्यस्त सेड्युलको बावजुद पनि तपाईँहरूले आइदिनु भयो है, आदि त गइ पनि सक्नुभएछ। सो हाम्रो पर्फर्मर्सहरूमध्ये विनर चाहिँ को हुनुभएको छ त? योजना दिदी प्लिज एकचोटि एनाउन्स गरिदिनु पर्यो।
अब हाम्रो लागि त सबैजना नै विनर हुनुहुन्छ, सबैजनाले या सबैजनाले हाम्रो मन जित्न सफल हुनुभएको छ। I am so happy to have you all guys here. अनि the one यस, एकचोटि सबैजनाको लागि ताली बजाइदिनुहोस्।
जोरदार ताली एकचोटि हाम्रो पर्फर्मर्सहरूको लागि है। Thank you for doing this यार गाइज। ल।
यस, अनि हामीले मार्क्स त डिस्क्लोज गरि नै सकेका थियौँ। सो I think ढिला नगरिकन विनर अनाउन्स गर्ने हो भने let's give it up for Bikesh Moktan.
A Bikesh,
ओके, सो हाम्रो म्युजिसियन ब्रदरले चाहिँ अब हाम्रो फर्स्ट एपिसोड जितिसक्नु भएको छ। अनि हामीले चाहिँ उहाँलाई अब गिफ्ट र उहाँहरूलाई पनि यस्तो गिफ्ट ह्याम्पर्सहरू रहेको छ भोला फुड्स, ओरिजिन नेपाल र ब्रिलायर नेपालबाट। So I like to invite Shreya दिदी अन the stage है, उहाँहरूलाई के के छ, जोरदार ताली प्लिज।
ए श्रेया,
अनि हाम्रो विशाल दाईलाई पनि एकचोटि अगाडि आएर उहाँको हातबाट यसो
सो यो गिफ्ट ह्याम्पर चाहिँ ब्रिलियन्ट नेपाल, यो गिफ्ट ह्याम्पर चाहिँ ब्रिलियन्ट नेपालबाट छ होइन।
तपाईँले दिएको हेर्नै मन छ क्या मान्छेलाई, जानु नि जानु।
सो भाइको स्किन त राम्रै रहेछ, लुले
अनि थर्काएर त किन भन्छस् त्यो नि अडियन्सलाई?
ब्रिलियन्ट नेपाल है, ब्रिलियन्ट नेपाल हाम्रो स्पोन्सर।
जोरदार ताली।
अर्को गिफ्ट ह्याम्पर रहेको छ ओरिजिन नेपालबाट क्लोदिङको। भाइलाई जाडोमा ठिक्क हुने लुगा छ, ए नहुन नि सक्ला ओरिजिन नेपालबाट। र हाम्रो भोला अलिक राम्रो रे, भोला फुड्सबाट रुपिस 1000 वर्थको फुड भाउचर छ। सो भाइ खानेकुरा मार्च लग्नलाई चाहिँ भोला फुड्सबाटै लग है।
ए
ल श्रेयाले जित्यो, श्रेयाले, श्रेयाले।
श्रेयाले जित्यो।
या सो अर्को छ गिफ्ट भाउचर छ ट्याटु बाई रबिनबाट 10,000 वर्थको ट्याटु भाउचर।
1000।
भाइ तिम्रो काम हो माइक समात्ने मात्र हुन्छ अर्को एपिसोडबाट।
या ट्याटु बाई रबिनबाट गिफ्ट रहेको छ 10,000 वर्थको गिफ्ट भाउचर। सो भाइ खोप्ने ठाउँ धेरै छ, खोपी। र अर्को गिफ्ट भाउचर रहेको छ मिस्टिक इङ्क नेपालबाट। यसमा चाहिँ 40% अफको भाउचर छ, गिफ्ट भाउचर। अब यी खोपिसक्यो, बाँकी ठाउँ नभए पनि 40% अफ चाहिँ छ, घर परिवारलाई खोपाउ। र हाम्रो फाइनल गिफ्ट रहेको छ ट्रेन्डिङ प्रोडक्ट अन पोइन्टबाट। सो यो चाहिँ स्पिकरहरू एकदमै कुल स्पिकरहरू बेच्नुहुन्छ उहाँहरूले, दामी दामी स्पिकर छ र उहाँहरूको भर्खरै वेबसाइट पनि लन्च भएको छ, trending product on point. Yeah on point होइन।
A good job, good job.
So एकदमै दयालु भएर ट्रेन्डिङ प्रोडक्ट अन पोइन्टले चाहिँ हाम्रो अरू प्रतिस्पर्धीहरूलाई पनि गिफ्ट दिनुभएको छ, अलिक निराश नहोस् भनेर। सो दुईजनालाई चाहिँ हामीले
त्यो गिफ्ट दिए अनुसारले त निराशै हुने जत्रो त छैन त्यो त। एउटालाई कुरु कुरु दिएर यत्रो यत्रो पोको, निराश नहुनु है हेर्दै।
भयो होइन भाइ, ल मै होस्टिङ गर्नु पर्ला यार अर्कोदेखि त। ल।
पऱ्यो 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 पऱ्यो।
म त स्ट्यान्ड भयो यार अहिले त लिटरली। ओके, जोरदार ताली हाम्रो पर्फर्मर्सहरूको लागि।